आबद्ध सम्पूर्ण पदाधिकारीज्यूहरू, उपस्थित पत्रकार साथीहरू, महिला तथा सज्जनवृन्द, पूर्व सभासद शान्ता चौधरी हामीसँग यहाँ हुनुहुन्छ। म उहाँलाई सम्मान प्रकट गर्न चाहन्छु। आदरणीय, हामीसँग लामो कार्यक्रम केही पनि छैन। देश यति बेला असाध्य सङ्कटको अवस्थामा गुज्रिएको छ। यो सङ्कटको बेला हामी नेपालीहरू बीचको एकता अझ मजबुत हुनु जरुरी देखिन्छ। बिरामीहरू औषधि नपाएर मर्ने अवस्थामा छन्। मैले आफ्नै घरमा फर्केर हेर्दैछु, मेरा औषधि पुरिरहेका छन्। मेरा स्कुल पढ्ने नानीहरू समयमा स्कुल जान पाइरहेका छैनन्। अझ धेरै बालबालिकाहरू त विद्यालयबाट वञ्चित भइरहेका छन्। यो मानवीय सङ्कट हामीले कल्पना गरेभन्दा कैयौँ गुणा बढी डरलाग्दो छ, भीषण छ। मलाई लाग्छ यस्ता मानवीय सङ्कटहरू फेरि कहिल्यै पनि नदोहोरिउन्। हामीले जति दुःख भोग्नु पर्यो, हामीभन्दा पछिल्लो पिँढीले यो दुःखहरू भोग्नु नपरोस्। यही एउटा एकता, यही एउटा सद्भाव र यस्तै शान्तिको अपेक्षा गर्दै Lions Club International District 325 B2 अन्तर्गत लायन्स क्लब अफ काठमाडौँ निर्वाणाले आयोजना गरेको यो शान्ति तथा सद्भाव कार्यक्रममा यहाँहरू सबैलाई हार्दिक स्वागत अभिवादन प्रकट गर्दछु। हामी के हिमाल, के पहाड, के तराई, के मधेस, कुनै पनि जात जाति सम्प्रदाय र धर्मसँग आबद्धता हुँदाहुँदै पनि पहिलो कुरा हामी नेपाली हौँ। त्यही पहिलो कुरा हामी बीचको नेपालीपनलाई अझ मजबुत बनाउनका लागि हामी यहाँ सिम्बोलिक रूपमा उपस्थित भएका छौँ। यो सिम्बोलका लागि म यो कार्यक्रम हाम्रो लामो हुने छैन। यो कार्यक्रममा आफ्नो सान्दर्भिक र ओजपूर्ण भनाइ राखिदिन डिस्ट्रिक्ट गभर्नरज्यूलाई भन्नेछु र त्यस अगाडि कार्यक्रमको उद्घाटन हामीले राष्ट्रिय झन्डालाई फहराएर गर्नेछौँ। म डिस्ट्रिक्ट गभर्नर लायन डीके ढुङ्गानाज्यूलाई राष्ट्रिय झन्डा फहराएर कार्यक्रमको उद्घाटन गरिदिनु हुन अनुरोध गर्दछु। धन्यवाद। अरू भोलिन्टियर साथीहरूलाई झन्डा वितरण गरिदिन अनुरोध गर्दछु। यो हाम्रो राष्ट्रिय एकता, शान्ति र सद्भावका लागि आफ्नो छोटो अभिव्यक्ति राखिदिनु हुन, भनाइ राखिदिनु हुन म पूर्व सभासद शान्ता चौधरीज्यूलाई अनुरोध गर्दछु। हामीसँग यति बेला सबै मुस्लिम समुदाय, तामाङ, शेर्पा, नेवारी समुदाय र देशका विभिन्न वेशभूषामा लिम्बू समुदायको प्रतिनिधित्व हामीले देखिरहेका छौँ र यो सबै समुदाय नेपाली झन्डामा एकत्रित हुँदा यसको गरिमा अझ बढी देखिएको छ। म यहाँ पूर्व सभासद शान्ता चौधरीलाई माइक्रोफोन हस्तान्तरण गर्दछु।
धन्यवाद। सर्वप्रथम धन्यवाद दिन चाहन्छु। आज निकै महत्त्वपूर्ण समयमा यो देश चाहिँ सङ्कट स्थितिबाट गुज्रिरहेको अवस्थामा यो महत्त्वपूर्ण कार्यक्रमको आयोजना गरेर देश र देशलाई एक खालको सपोर्ट गर्ने कार्यक्रम राख्नुभएकोमा आज कमिटीलाई मेरो व्यक्तिगत तर्फबाट र म त भन्छु सिङ्गो थारू समुदायको तर्फबाट उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। म धेरै कुरा गर्दिनँ, अघि नै भनिसक्नु भएको छ, 2 मिनट मात्रै तपाईँलाई समय भन्नुभएको छ, त्यस कारणले गर्दा केही कुराहरू गर्न चाहन्छु, 2 मिनटमा भनिसकेँ। सर्वप्रथम म धेरै मिडिया साथीहरूलाई देखिराखेको छु र उहाँहरूलाई एउटा अनुरोध गर्न चाहन्छु। मैले सुनिरहेको छु र थारूहरूले पनि सहयोग गरेका छन् र मधेसी जनताले पनि हैन, मधेसीहरूको आन्दोलन हो, थारू समुदायको आन्दोलन हो भन्दै आइरहेको छ। म भन्छु यो गलत हो। थारूहरूले जानुस् दाङमा कुन थारूले सहयोग गरेको छ नाकाबन्दीलाई, जानुस् चितवनमा कुन चाहिँ थारूले नाकाबन्दीलाई सहयोग गरेको छ, जानुस् बर्दियामा, जानुस् कैलालीमा, सोध्नुहोस् कुन चाहिँ थारूले सहयोग गरेको छ यो नाकाबन्दीमा। मधेसी जनताको घर घरमा गएर सोध्नुहोस् कुन चाहिँ मधेसी जनताले सहयोग गरेको छ। केही दुई चारजनाले गर्यो भन्दैमा सिङ्गो समुदायलाई नै दोष दिन त्यो आफैमा राम्रो हो भन्ने मलाई लाग्दैन। त्यस कारणले गर्दाखेरि फेरि पनि भन्छु, थारूहरूले नाकाबन्दीमा सहयोग गरेको छैन। म पनि थारूको छोरी हुँ, थारू समुदायको मान्छे हुँ। त्यस कारणले गर्दाखेरि कुनै पनि हालतमा देशलाई अप्ठ्यारो पार्न सक्दैन थारूहरूले। त्यसैले फेरि पनि यो देशको जनताले बुझ्न जरुरी छ। अहिले हामी निकै अप्ठ्यारोमा छ, हाम्रो घरमा ग्यास छैन, हामीसँग खानेकुरा छैन, हैन, हामीसँग इन्धन छैन। यी सबै हुँदाहुँदै म फेरि पनि यो देशको आम जनतालाई के अनुरोध गर्न चाहन्छु भने, अहिले हामीले राज्यलाई गाली गर्ने होइन, सरकारलाई गाली गर्ने होइन। यति बेला हामीले कसरी सरकारलाई बलियो बनाउने, कसरी सरकारलाई सहयोग गर्ने। हुन त तपाईँहरूलाई यो भनिरहँदा नेकपा एमालेको सरकार छ, त्यस कारणले शान्ता चौधरीले यो बोली भन्नुहोला, मैले यो भन्न खोजेको होइन, म यस कारणले यो बोलेको होइन। वास्तवमा अहिले प्रतिपक्ष नेपाली काङ्ग्रेसको सरकार हुन्थ्यो भने पनि म यही बोल्थेँ। हामीले देशमा सङ्कट परेको बेला, देशमा अप्ठ्यारो परेको बेला हामीले सरकारलाई गाली गर्ने होइन, कसरी हामी सरकारलाई सहयोग गर्न सक्छौँ भन्ने कुरामा हामी लाग्नुपर्छ। मसँग पनि अहिले ग्यास छैन, मेरो कोठामा पनि ग्यास छैन, मसँग पनि खानेकुराहरू छैन। तर म आजभोलि के गर्ने गरेको छु भने, सरकारलाई गाली गर्नुभन्दा पनि मैले आजभोलि साँझमा खाना खान छोडेको छु। कहिले चिउरा खान्छु, कहिले के खान्छु, किनभने धेरै कुराहरू हामीले यति बेला आफूबाट पनि सिक्नुपर्छ, देशलाई सहयोग गर्नुपर्छ भन्ने मान्यताका साथ यी कामहरू गर्दै आएको छु म पनि। त्यस कारणले यति बेला तपाईँ हामीले सरकारलाई सहयोग गरेनौँ, तपाईँ हामी यति बेला हामी आफै कसरी आत्मनिर्भर हुने भन्ने कुरामा लागेनौँ भनेपछि हामी फेरि पनि पछाडि पर्छौँ भन्ने लाग्छ। हामी पनि केही दिनमा हामी सरस्वती सुब्बा र म लगायतले देशव्यापी रूपमा कसरी यसको विरोध गर्ने भन्ने एउटा योजना बनाउँदैछौँ। मलाई लाग्छ हेर्नुहोस्, अहिले वास्तवमा जति विरोध हुनुपर्थ्यो, जसरी विरोध हुनुपर्थ्यो, त्यो विरोध भएको मैले पाएको छैन। हेर्नुहोस्, अन्यथा नमान्नुहोला, एनजिओ आइएनजिओहरूले खासै यसको विरोध गरेको मैले पाएको छैन। यति बेला उहाँहरूले पनि विरोध गर्नुपर्छ भन्ने लाग्छ मलाई। सिङ्गो नेपाली जनता अहिले सडकमा उत्रिने बेला भएको छ। हामी ग्यास दुई चार पैसा महँगो भयो भने आन्दोलित हुन्छौँ, तर आज देश नाकाबन्दीमा परेको छ, यति अप्ठ्यारोमा छ। त्यसैले तपाईँ हामी यति बेला वास्तवमा साँच्चीकै आन्दोलित हुनुपर्छ, कसरी देशलाई आत्मनिर्भर बनाउनुपर्छ भन्ने कुरामा पनि हामी लाग्नुपर्छ भन्ने लाग्छ। यति भन्दै 2 मिनटको समय भावनाले धेरै कुरामा गर्दिनँ। धन्यवाद।
धन्यवाद पूर्व सभासद शान्ता चौधरीजी। अब मसँग यहाँ Lions Club International District 325 B2 र B1सँग जोडिएका साथीहरू, त्यो बाहेक A1, A2सँग आबद्ध महत्त्वपूर्ण महानुभावहरू पनि हुनुहुन्छ।